ए तँलाई ठोक्नै पर्ने।
यता होइन भने, ए होइन होइन, ए मैले यता भने होइन, मैले अन्त पो भने त।
अनि जे पायो त्यही बोले खाएको चतुरे बोल्न पनि, अनि होस पुऱ्याएर बोलाइ बोल्न पनि।
राम्रोसँग मलाई तिमीले ठोकाउनु मन छ भने होइन, ट्याबेलाई ठोकाइदिने गर्ने होइन, यो चतुरलाई ठोक्नु त अलिकति समय लाग्छ नि फेरि।
कानै नहुने ठाउँमा नदेख्ने ठाउँमा चाहिँ को चाहिँ हुन्छ त तिमीलाई?
अब त्यस्ता त्यस्ता ट्यापेलाई त ठोकाएर आएछ तिमीले, आज मलाई ठोकाउनु त, मलाई ठोक्न एकदम रहर छ।
के तिमीलाई पनि ठोकिदिउँ? आज त मर्ने गरी ट्यापेर ठोकेर आएँ।
ओहो, ट्यापेलाई ठोकाएर आएँ रे, हो र ट्यापेलाई?
अँ हो नि। अँ नि,
अब त्यस्ता त्यस्ता ट्यापेलाई त ठोकाएर आएछ तिमीले, आज मलाई ठोकाउनु त, मलाई ठोक्न एकदम रहर छ।
के तिमीलाई पनि ठोकिदिउँ? साँच्चै हो?
साँच्ची हो। अब यहाँ सुन, पहिला कुरा गर्नुपर्छ फेरि, ठोकिहाल्यो भने सिधै गयो नि, कमसेकम 3 मिनट 4 मिनट लाएर अनि ठोक्नुपर्छ कि, अनि मात्रै हिँड्नु हुने हो।
ल अँ भन। अँ हो अँ
तिमी त गएर ह्याममा हानिदिने हिँडिहाल्ने, त्यो त होइन। ठोक्न पनि कमसेकम 3 मिनट 4.5 5 मिनटसम्म ठोक्नुपर्छ।
अँ
त्यो ट्याबलाई ठोकाएर ड्याङ गर्ने होइन, यो चतुरलाई ठोक्नु त अलिकति समय लाग्छ नि फेरि है। ल भन, अब मलाई पनि ठोकिदिने हो त?
अँ अँ
ए अच्छा, ए मलाई ठोकाउने हो?
साँच्ची ठोक्नै खोज्यो हो?
ठोकाउने हो, तर अब फेरि त्यो ट्याबेलाई पाराले म ठोक्ने हो नि फेरि, मलाई त अर्कै पाराले दुईजना ट्याबेलाई ठोक्ने बेला त 3जना थिए होइन, अब चतुरलाई ठोक्ने बेला त तिमी र म मात्रै हुनुपर्छ नि, फेरि अरूले देख्नु हुँदैन मलाई ठोके, फेरि मेरो लाज हुन्छ नि, मेरो इज्जत छ होइन, यो गाउँभरिमा चतुरी भनेपछि त मायुर छ फेरि, त्यस्तो हो नि त।
कस्तो अर्कै पाराले भने चाहिँ भित्ताको त कान हुन्छ, यहाँ सबैको कान छ नि। उहाँ मान्छे छ, उता मान्छे छ, किन हुँदैन सुन्नलाई?
हुँदैन। अब यहाँ सुन्नु न, के अरे ठोक्नु त ठोक्ने मलाई चाहिँ अन्त होइन, ठाउँमा ठोक्नुपर्छ है।
अँ भन न, कहाँ ठाउँमा
ठाउँ भने त थाहा छैन, अब केटा मान्छे ठाउँ कहाँ हुन्छ अनि केटी मान्छे ठाउँ कहाँ हुन्छ भने थाहा छैन भने अब यो मलाई हाँस उठ्दो कुरा गर्दा नि होइन, अब भन्नै पर्छ। के गर्ने, मलाई ठोक्ने पखन अलिक बेला भएन भने अलिकति समय लागेको छ कि।
ठोक्नै हो?
अब यसो गरौँ त,
भन न।
अलिक खोल्चा खाल्ची पाइदिए त तिमीले मलाई ठोकाउँथ्यौ। अब यो समूहमा ठोकाउनु हुँदैन, ठोकाउनु चाहिँ नि छ नि जङ्गलको बुटापाटी अनि खोल्चा खाल्ची होइन, अनि कसैले नदेखाएको सुनसान भाटा मात्रै ठोकाउनु पर्छ नि फेरि, अरू देख्यो भने त बर्बाद हुन्छ, फलानाले फलानीलाई ठोक्दो रहेछ भन्ने कुरा आउँछ फेरि, कुरो बुझ्यो?
त्यही त, डाँडा काँडा पनि हुन्छ, भित्ताको नि कान हुन्छ। कानै नहुने ठाउँमा नदेख्ने ठाउँमा चाहिँ को चाहिँ हुन्छ त तिमीलाई?
मलाई त हेर तिमीलाई ठोक्नलाई त आच्छा ए जिउर पो लटपन्ची चतुरे कहिले के हो, तिमीले मलाई मजासँग ठोक्नु देऊ न है। ए आच्छा ठोकाइदेऊ भने के है,
अनि जे पायो त्यही बोले खाएको चतुरे बोल्न पनि, अनि होस पुऱ्याएर बोलाइ बोल्न पनि।
राम्रोसँग मलाई तिमीले ठोकाउनु मन छ भने होइन, शान्तिलाई ठोकायो तिमीले, अब मलाई पनि एकचोटि ठोकाइदेऊ न भने, मलाई यहाँ ठोकाउनु कस्तो रहर लागेछ भने।
साँच्चै तिमीलाई ठोक्दै नै विचार हो?
हो साँच्ची हो, साँच्ची हो। ए ए ए ए ए यता होइन भने, ए ए ए होइन होइन, ए मैले यता भने होइन, मैले अन्त पो भने त।
ए तँलाई ठोक्नै पर्ने,
ए ए ए
तँलाई ठोक्नै पर्ने। कस्ता कस्ता मान्छे नि आइलाग्दा रहेछन् है। त्यहाँ पेला कुटी भने त अर्कै आएर पो मलाई पनि ठोकाइदियो भन्दो रहेछ।
हुन्छ बा, कुट्यो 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 हुन्छ भाइ
अलिक चकचकै छ क्या अब, न त लाटो।
किन नजिक आएको पहिले?
बा हुन्छ होइन।
तिम्रो मेरो बिहे भइसकेको छ र पहिले?
हजुर
के छोरीको बिहे गरेर लायो क्या?
बिहे गरिदिउँ भने अब यसो भने जस्तो केटो आयो भने बिहे गरिदिउँला भन्ने कुरो।
ए हाम्रो छोरो छ नि त भने जस्तो।
हेर छोरी, अब तेरो पनि उमेर छिपेर गइसक्यो, अब बिहे नगरी त हुँदैन।
हो हो
अब त्यहाँ पल्ला डाँडा गाउँको मान्छेले मेरो साथी छ, उसले उसो छोरो लिएर आएर देखाउँछु भनिरहेछ। अब त्यो केटो हेर, अब अहिले के भने सम्पन्न केटाहरू खोज्दाखेरि पनि अरू अरू केटी लिएर आएर दुनियाँभर भाँडो भैलो गरेर हिँड्छन्। अलिकति के भने सजन खालको लठेरो खालको छ अरे होइन। अनि त्यसलाई के भने तैँले हेरेर चित्त बुझाउनु पर्यो। ल के हुन्छ?
ओ किन साथी, के छोरीको बिहे गरेर लायो क्या?
हजुर बिहे गरिदिउँ भने अब यसो भने जस्तो केटो आयो भने बिहे गरिदिउँला भन्ने कुरो।
ए हाम्रो छोरो छ नि त भने जस्तो।
ल हेर त छोरी, यो ल छोरी हेर त, यो यतिको केटो हुन्छ?
अब के छ विचार? छोरीको विचार के छ? ले हेर्नु, छोरो बाउ मै हो, छोरो उही हो, हेर्न पर्दैन।
मलाई त धन हेर्ने होइन, मान्छेको रूप हेर्ने होइन, मन सफा भयो भने भइगयो नि।
सफा त मन एकदम सफा छ, त्यस्तो लकम छकम यस्तो कुरा केही जान्दैन, एकदम सिधा मान्छे,
यस्तो लकम छकम भने चाहिँ कस्तो हो नि?
केही छैन। दायाँ बायाँ नलाग्ने भने नि, तिमी बायाँ अर्को नखोज्ने त्यस्तो मान्छे भने नि, कस्तो कुरा नबुझ्या हो, प्याचै भन्नै पर्ने।
भन्नै पर्यो नि, नभने त बुझ्दिनँ।
ओहो
ल अब केटाकेटी कुरा गर्छौ भने नि गर होइन, अब ठिकै छ।
बुहारी त कडै पर्ने भयो त हो।
अब यसो हो, तपाईँको छोरो अलि सज्जन, अलि सिधा, अलि लठेरो टाइपको, अब बुहारी बाठी भयो भने अनि घर व्यवहार पनि मिल्छ।
हो त्यही कारण
अब दुइटै लठेरो लठेरो भयो भने त घर बिग्रिन्छ, बन्दैन। अब एउटा बाठो एउटा लाटो भयो भने त घर त बन्छ।
त पहिला तपाईँ म साथी साथी, अहिले झन् सम्धि बनाऊ भनेर आएको त त्यही कारणले।
ल ठिक छ, अब केटाकेटीको मन्जुर भयो भने अब छोरीले नि मान्नु पर्यो। अब यो जमाना यस्तो छ, अब हामीले मात्रै भनेर भएन।
बा हुन्छ बा, ए यता आउनु बस्छु त्यहाँ, उता बस्छु के म।
प प चुप चुप चुप
बा हुन्छ,
हुन्छ यतिको केटो
खै लाटै गर्छ।
उता सर न बा।
ल बस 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 ल बस।
हुन्छ बा हुन्छ।
किन नजिक आएको पहिले?
होइन
तिम्रो मेरो बिहे भइसकेको छ र पहिले?
हेर चिनजान गर्न आयो नि, चिनजान गर्न आयो नि, नझर्कन हुनेवालालाई झर्किनु हुन्छ।
करायो बा, करायो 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 है, करायो करायो करायो।
धेरै बोल्नु हुँदैन क्या, चुप बस। तिमी त दुला हुने मान्छे धेरै बोल्नु हुँदैन क्या।
हुन्छ हुन्छ मलाई हुन्छ
नानी, अब यतिको केटो हुन्छ कि हुँदैन नि ल।
खै पहिले हि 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 गरेर आउँछ, के गरौँ त बा?
हुन्छ
अब त्यही त, अब तिमीहरूलाई नसोधिकन हामीले व्यवहारिक उसमा अगाडि बढाउनु हुँदैन कुरो होइन।
बा हुन्छ।
अब किनभने अहिले जथाभावी बाठो केठो भन्दैमा पनि अब भोलि अर्को केटी लिएर आउला, बेल्ली बाठो बनाइदेला हो।
नजानी नजानी हो, हुन्छ के हुन्छ हुन्छ
अब यतिको लाटाला भएपछि त तिमीले तलाउन नि सक्थ्यौ,
हुन्छ हुन्छ हुन्छ
तिमीले तलाउन नि सक्थ्यौ। अब यसमा तिमी के सहमति गर्थ्यौ त?
खै केरी घर चल्ला यस्ता लाटासँग। खै
हुन्छ
बाटो भित्रको अब 12 वर्षमा पढेको छ,
हुन्छ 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 बा कुट्यो कुट्यो कुट्यो।
अलिक चकचकै छ क्या अब, न त लाटो मान्छे सफा छ,
हुन्छ भाइ हुन्छ हुन्छ हुन्छ
हुन्छ भइहाल्यो नि त। अब त्यसो भने के छ विचार भनिहाल नि त। अब हामी त जान्छौँ, घर बसिरहँदैनौँ।
नाइ हुन्छ बा हुन्छ
ल भन, अब के छ तिम्रो विचार?
भन न,
ल भन।
हुन्छ।
भन
हुन्छ गरौँ न त, नभए हुन्छ गरौँ।
हुन्छ? ल ल ल, ओके, ल डन भयो है।
ल, ओके, ल हात मिलाउँ त्यसो भए। ल
अब यसो तपाईँले पनि अब यसो व्यवस्था गरेर आउनु है।
ए हस्, हामी त तुरुन्तै गर्छौँ नि, अब तुरुन्तै
ल
जानी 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 नाइ हुन्छ हुन्छ।
जान्छ नि, भोलि आउने झ्यानीकुटी यार, झ्यानीकुटी पारेर आउने मरा अहिले कहाँ अहिले हुन्छ।
बाजे त्यस्तो नगरिदिनुहोस् न बाजे,
है, यो पहिलो बनिने बिहारी
ल ल ल ल,
बाजे
यार
यो बोनी यही लगायो भने बोनी नै होला।
बाजे बाजे।
यसले लाने यो पहिलो बनिने बिहारीहरूले उठाएर ल्याएर हयसम्म बोकेर नभए गिटार लिएर यसले पहिलो बनिने बिहारी
म त होइन, मैले बोक्नु सक्नु पऱ्यो नि, तपाईँ बरु अलिक होइन सक्दैन, म बोक्नु सक्नु पऱ्यो नि। केटी अलि पहिले बोयो होइन अलिअलि।
केही छैन, म भर्खर गाउँबाट आएको, प्लिज त्यस्तो नगर्नु न, म त्यस्तो नगर्नु न।
हुन्छ हुन्छ बोस, हुन्छ हुन्छ दाइ हुन्छ, प्लिज। होइन तिमीसँग जे छ त्यो देऊ,
केही छैन मसँग,
खुरुक्कन निकालेर दिइहाल्ने,
केही छैन
नत्र भने
नत्र फेरि तेरो आफ्नो ज्यानको सवाल छ नि हेर।
गोजीमा, गोजीमा केही छैन।
ओह ए केटी, तेरा बगलीमा मोबाइल पैसा के के छ, नत्र फेरि तेरो खैरे छैन नि हेर।
हो
नमस्ते, मसँग केही पनि छैन, के मेरो गोजीमा केही छैन,
ए केटा, सब यसको थाम बगाली थाम,
होइन
केही छैन। म भर्खर गाउँबाट आएको, प्लिज त्यस्तो नगर्नु न, म त्यस्तो नगर्नु न।
हुन्छ हुन्छ बोस, हुन्छ हुन्छ दाइ हुन्छ, प्लिज। होइन तिमीसँग जे छ त्यो देऊ,
केही छैन मसँग,
खुरुक्कन निकालेर दिइहाल्ने,
केही छैन
नत्र भने।
नत्र फेरि तेरो आफ्नो ज्यानको सवाल छ नि हेर।
गोजीमा, गोजीमा केही छैन। गोजी त रित्तै छ,
तर यसो गरौँ न यार, यो मान्छे पनि राम्रै रहेछ, लुट्ने प्लान चाहिँ नबनाऊ बरु। म चाहिँ एउटा लभ गर्नु मन लागेको थियो पहिला, यस्तै केटी खोजेको थिएँ मैले होइन, कि म लभ गरौँ
खोइ अब उसले टेरी भन्छ गर, उसले मानियो भने गर।
अनि तपाईँ फेरि सामान त तपाईँ कुरा गर्नु न, एकचोटि कुरा गर्नु होइन, हो कि होइन? होइन अब के के छ के भयो निकाल,
केही छैन,
त्यसरी पाइँदैन निकाल ल।
होला खै
केही छैन, केही छैन के मेरो गोजीमा केही छैन। खाली छ, खाली छ, खाली छ, केही पनि छैन, केही
के पनि छैन, कस्तो खालको केटी आएछ यार यहाँ, हो भने यार
ल कस्तो बिचुक लाग्यो यार। अब पहिलो बोली नै बिग्रियो।
बोनी बोनी बिग्रियो यार, होला केही नै। हात माथि गर, हात माथि गर न।
केही छैन।
हो
ए केटा, यो केटीलाई उठाएर ल्याएर यो पहिलो बोली नै बिहारीहरूले उठाएर ल्याएर हयसम्म बोकेर नभए गिटार लिएर यसले पहिलो बोली नै बिहारी
मैले होइन, मैले बोक्नु सक्नु पऱ्यो नि, तपाईँ बरु अलिक होइन सक्दैन, म बोक्नु सक्नु पऱ्यो नि। केटी अलि पहिले बोयो होइन अलिअलि। गहना पनि के लगाएर चाहिँ गहना पातली लगाएन नि त, के जम्मै पित्तल पित्तल रहेछ, कस्तो मान्छे भेट भयो यार आज फेरि।
हो।
म त गाउँबाट गरिब हजुर, केही पनि छैन मसँग त।
अनि के हो त यहाँ?
ए जङ्गल जङ्गल के ताएर त
अनि जङ्गल जङ्गल के खोज्दै आएको त
म त यसो सहरमा केही काम पाइन्छ कि भनेर आएको, केही नपाउनु भयो होला कि के हो।
हो नि, के खोज्दा जङ्गल? ल कस्तो यार
आजको बहनी नै बिहारी?
लोद्धरे लायो।
ल यो केटीलाई नै बोकेर
है के हो?
प्लिज हजुर त्यसो नगरिदिनुहोस् न, मेरो पनि त सवाल छ, इज्जत छ, म एउटा केटीको, प्लिज त्यसो नगरिदिनुहोस् न।
होइन मलाई अलिकति ऊ आएन त, आँट आएन तपाईँ समाउनु।
बाबा बाजे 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 त्यसो नगरिदिनुहोस् न बाजे
यो पहिलो बनी नै बिहारी
औ ल ल ल ल,
बाजे
यार,
यो बोनी यही लगायो हुन्छ, बोनी नै हो। ल
बाजे बाजे
यसैले लाने।
ल लगाइदियो।
बाजे त्यसो नगरिदिनुहोस् न बाजे।
अब बुढोले लिएर गइहाल्यो। अब मै लाने भने खोजेको, बुढो आफै लिएर गएँ। कस्तो मै साथी रहेछ यार, अलि माल झिक्थ्यो कि अलिक झार्न सकिन्थ्यो भने त उल्टो जिस्केर भनिदिएको, उल्टो लिएर गयो। यहाँले पक्क पनि भरे त आउलास्, तेरो मैले खरिद पार्छु। अहिलेको समयमा यस्तो भाग्यमानी चिट्ठा त कसैलाई पर्दैन, तपाईँलाई थाहा छ? यो भनेको चिट्ठा उपहार हो मेरोलाई, केही दुःखै गर्नु परेन।
त्यही त तँ भाग्यमानी रहेछस्।
जे
हे
दुःख गर्नु पर्ने दुःख तपाईँले गरिहाल्नुभयो। अबदेखि
होइन, मैले त जति दुःख गरी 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 है।
अनि अनि अनि
अब यहाँ तँ यो बुढी पनि लैजा है।
ल ओके लाने।
म त्यो अर्काले स्वास्नी ल भने तँलाई काट्नेवाला नै होइन। तँलाई लाँदा तँलाई अलिकति पाएको डर छैन तँलाई अलिकति?
के को पाप, के को पाप, दुःखै गर्नु परेन नि। कम त दुःख हुन्छ बच्चा पाउन, पाल्न, स्याहार गर्नलाई। हुर्किया बच्चा लिएर गएर पालिदिन्छु, के मतलब पऱ्यो?
ल छोरी हो, तँ चुप लाग है फेरि तेरो अलिक।
किन्छु भाइ नि, म किन्छु भाइ। मेरो घर भयो 5 वर्ष भयो स्वास्नी मरेको, राणो मान्छे, अब एउटा एउटा पात लिएर जान्छु भनेर बस्यो भने के?
यसले चाहिँ तरुनी खोज्न जाने हुने, मैले चाहिँ अर्को खोज्न जानु नहुने।
ल भैँसी पाउँदा पाडै उपार पाएँ मैले त।
तँ त भाग्यमानी रहेछस् भने तेरो निधारमा सिरी लेखेकै रहेछ मरा। ल जा ल जा जा जा।
भैँसी पाउँदा पाडै उपार मैले पाएँ।
तिमीहरूको मम्मीको पारा। अब बाउ यहाँ यति ह्यान्डसम बाउ हुँदा हुँदै बाउलाई यहाँ हातमा चोट लागिरहेछ, मम्मी अर्को बाउ खोज्दै हिँडेछ। ल हेर त छोरी हो, तेरो पारा के हो?
ए
तँलाई मेरो मायाको कदर यही हो?
तिमी त छँदैछ नि मेरै प्यारो, सबै कुरो गर्ने मेरै होइन।
हो नि
के भन्ने अब?
भन्ने आएन। बुढोले के टेन्सन दियो भने क्या
बुढो त भने अलिअलि तरुनी खोज्न जाने, घरमा बुढीलाई नहेर्ने, त्यस्तो पो छ भने।
हो र? म छँदैछु त।
तिमी त छँदैछ नि मेरै प्यारो, सबै कुरो गर्ने मेरै होइन।
हो नि, त्यही त। अब नाथ्यो, अब जे गर्नु पऱ्यो म गरौँला होइन। अब त्यो बुढोलाई छोडिदिने हुन्छ, के फरक परेन।
है
छोडिदिने अब के फरक परेर होइन र?
ए बुढी
ओहो
होइन, कहाँबाट आयो मेरो,
के हो? यहाँ बस, यहाँ बस, यहाँ बस, यसरी यसरी बस।
कहाँबाट आयो मेरो
तेरो पारा के हो? तँलाई मेरो मायाको कदर यही हो
मेरो यो साथी हो के बुढो?
साथी?
बस न, बस बस बसेर कुरा बसेर बस बस।
ल यहाँ बस बस बस, यहाँ बस।
के ए
हेर छोरी हो, तिमीहरूको मम्मीको पारा। अब बाउ यहाँ यति ह्यान्डसम बाउ हुँदा हुँदै बाउलाई यहाँ हातमा चोट लागिरहेछ, मम्मी अर्को बाउ खोज्दै हिँडेछ। ल हेर त छोरी हो।
ए के केटीले कुट्यो भने बुढो? ल तिम्रो बुढो यो?
हो नि, यही बुढो हो नि।
ए त्यो हात भाँचे।
तरुनी खोज्न जाँदै यहाँ हात भाँचेर यस्तो गरिरहेछ।
ए अनि तिमीले चाहिँ गर्नु पर्ने, उसले चाहिँ तरुल खोज्न जाने, हात भाँचेर
त्यही त भने
ए सुअरले अलिअलि छोरी, म तोरो खोज्दै लाग गएकै त्यहाँ लडेँ दिएनस् फेरि लडे।
आउने होइन?
तरुनी खोज्न जाँदाखेरि हातले भाँचेर लडे होइन तिमी?
ल
अनि ल दे थाहा छ त नि, थाहा रहेछ।
तँ चुप लाग्ने फेरि, तँ चुप लाग है फेरि तेरो अलिक
म किन्छु भाइ नि, म किन्छु भाइ। मेरो घर भयो 5 वर्ष भयो स्वास्नी मरेको, राणो मान्छे, अब एउटा एउटा पात लिएर जान्छु भनेर बस्यो भने के? तिमी पनि धुँदो रहेछौ यार।
के फेरि हाँस्नु उठा है, म रिस उठ्दैन मलाई। तँ राणो भन्दा के गाउँले चेलीबेटी बोक्दै हिँड्ने त?
के को चेलीबेटी नि, महिला दिने चेली।
के तिनवटा बच्चाको आमा दिने तैँले?
ओहो टिटी बच्चा, ल सजिलो भयो मलाई झन्।
अँ
घरमा कोही पनि छैन, न छ बालबच्चा न केही, ढुक्क। आहा कति आनन्द।
तँ त भाग्यमानी छैस् क्या?
बाघे मानी पाल्न सक्दैन, ल्याउ न म लिएर जान्छु पाल्छु होइन?
तँलाई लाज नसर गोरा, अर्काको घरबार बिगारेर तँ रमाउन तँलाई अलिकति लाज लाग्दैन?
हो कि ल माया भन न, हो कि भन न, हो कि होइन? त्यसले चाहिँ हो कि भन न।
त्यही त, यसले चाहिँ तरुनी खोज्न जाने हुने, मैले चाहिँ अर्को खोज्न जानु नहुने।
अँ ल अनि ल तिमी उता जान्छु म जान्छु ल भन।
त्यही त,
ए कसो जान्छ भन्, त्यसो जाने हो?
म यहीसँग जाने,
ओइ यहाँ सुन, उठ, तँ पनि उठ, माथि माथि उठ।
ल ल
तैँले यो बालबच्चालाई एउटा बाउको माया छोडेर चाहिने तँलाई लाँदा तँलाई अलिकति पाएको डर छैन तँलाई अलिकति?
के को पाप, के को पाप, दुःखै गर्नु परेन नि। कम त दुःख हुन्छ बच्चा पाउन, पाल्न, स्याहार गर्नलाई। हुर्किया बच्चा लिएर गएर पालिदिन्छु, के मतलब पऱ्यो?
ल आएर छोरी हो, कस्तो खालको बाउ परेछ यार त्यो।
ल हो कि ल भन ल, टिप यो छोडिदियो हुन्छ ल। यी तिनवटा बच्चालाई मै पाल्छु, मै खुवाउँछु, मै लेखाउँछु, मै पढाउँछु। ल
म मेरो बच्चा तिमी मै लिएर जान्छु,
अँ
ल ल प
तिमीले बाटो लाग, म अर्कैसँग जान्छु।
ल हो अँ ल अँ भन्नुहोस्।
प प है तँ उसले यहाँ सुन, तँ बुढी पनि लान्छस् होइन त?
बुढी लाने
अनि अब तँ यो बच्चालाई नै राम्रोसँग पाल्छ होइन त?
पाल्छु पक्का।
पक्का नि?
भनी तँ भाग्यमानी जस्तो हेर।
ल ओहो, ल तपाईँलाई सल्युट।
यहाँ सुन,
अहिलेको समयमा यस्तो भाग्यमानी चिट्ठा त कसैलाई पर्दैन, तपाईँलाई थाहा छ? यो भनेको चिट्ठा उपहार हो मेरो लागि, केही दुःखै गर्न परेन।
त्यही त तँ भाग्यमानी रहेछस्।
जे
हेर
दुःख गर्नु पर्ने दुःख तपाईँले गरिहाल्नुभयो। अबदेखि
होइन, मैले त जति दुःख गरी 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 है।
अनि अनि अनि
अब यहाँ सुन, तँ यो बुढी पनि लैजा है। म त्यो अर्काले स्वास्नी ल भने तँलाई काट्नेवाला नै होइन।
ल ओके लाने ल
अब ऊ तँसँग खुसी भयो भने मलाई पनि त भोलि अरू भेट्न सक्छु, मैले पनि, मलाई पनि केटा उठे भएन होइन।
अँ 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 भन अँ अँ अँ
यहाँ सुन, अब यसलाई पनि राम्रोसँग माया गर, पाल होइन।
अँ अँ
अनि अब यी छोचे तँलाई हुर्काउनु परेन। अब मैले हुर्केर हेर यहाँ, कोही अब 9 वर्षको, कोही 4 वर्षको, कोही 6 वर्षका बराबरका छन्, यी हुर्किसकेका हुन्। अब एउटा बच्चा हुर्काउनलाई एक वर्षमा छ नि, एक वर्षमा लाख रुपियाँ खर्च हुँदो रहेछ।
अँ अँ नगर बुढा, तिमी धेरै कुरो नगर, तिमी नसुने जाऊ तिमी। ल आऊ, अब नयाँ बाबासँग, अब नयाँ बाबासँग जाने है।
ए पख पख, अहिले जाने होइन। यहाँ सुन, भोलि यी बालबच्चाहरू त्यो सानो बाउले मलाई रुवायो कुट्यो भन्न आयो भने फेरि तेरो यो जगलले सकलले यसो पार्छु नि फेरि म त,
ल ल
ओइ कहाँ कुट्न गएर
फेरि तेरो नि पार्दैन फेरि म त।
पाल्न नसक्ने मान्छेले कुरो ठुलो कुरा होइन। ल ल ल आऊ छोरी आऊ, ल आऊ बुझ, ल ल तपाईँलाई धन्यवाद छ है बा।
ल ल ल जा, धन्यवाद, तँलाई पनि धन्यवाद।
ल ल
किनभने अब यी मलाई हुर्काउनु परेन, मलाई यो अरू स्वास्नी ल्याउनु हतार भइरहेको थियो, तँलाई पञ्चायत मलाई मेरो बाटो खुल्यो।
आऊ
ल जा ल जा, हो गुड गुड, ल जा ल जा जा। तँ नि बोक्न बोक, तेरि आमालाई बोक्न
ल हामी त गयो, ए हामी त गयो।
ओहो, एउटा कुरो भन्नै बिर्सेछ,
बोक। ल भन्, के गर्नु पऱ्यो?
भैँसी पाउँदा पाडै उपार पायो मैले त।
तँ त भाग्यमानी रहेछस् भने तेरो निधारमा सिरी लेखेकै रहेछ मरा। ल जा ल जा ल जा जा।
भैँसी पाउँदा पाडै उपार पाएँ।
तँलाई लाज सरम नभएको अर्का चाहिँ सिसो बासे बोकेर हिँड्दाखेरि तँ लकी मान, लकी मान त तँ होइन म हो। किनभने कस्तो यौवन चाहिँ केटी, धनी केटी मैले भेटाएको छु, यिनीलाई तँलाई जिम्मा लाउनु पाएदेखि मेरो पनि बाटो खुल्छ भन्ने विचार त अब मेरो दिन खुल्यो, बुझिस्?
कोही भनौँ कि जोही भनौँ कि एउटा डिभोर्स पनि दिँदैन, सँगै पनि लाँदैन। मलाई चाहिँ तिम्रो ल्याऊ अनि त्यहाँबाट म उ गर्छु।
तिमीले लिएर गएर आफ्नो दाजुभाइले लिएर खुवाउने, अनि तिम्रो सम्पत्ति चाहिँ अनि माइत भएको सम्पत्ति हामीले खान नपाउने होइन? कस्तो कस्तो आहा, कस्तो सजिलो है। केटाले माग्यो भने पनि केटीको सम्पत्ति चाहिन्छ, तिम्रो पनि माइत सम्पत्ति दिनु मिल्दैन कि मेरो मात्रै भरपर भयो नि?
मलाई खुर्कने डिभोर्सले म अर्कैसँग जान्छु।
ए
तैँले मलाई फसाइस्, बिहे गरेर ल्याइस्, खाना पनि दिइनँ, 7 वर्ष भयो बिहे गरेको, अनि न खाना दिएछ न लाउन दिएछ, माइतमै बसेर कति निर्भर चल्छ मेरो।
अँ भन भन, के चाहियो?
अनि अब आधी सम्पत्ति त चाहियो, आधी सम्पत्ति चाहियो मलाई।
आयो सम्पत्ति चाहियो?
खुर्कने डिभोर्सले म अर्कैसँग जान्छु।
ए पहिला बिहे गर्दाखेरि चाहिँ, पहिला बिहे गर्दा चाहिँ, बिहे गरेर ल्याउँदाखेरि चाहिँ ओहो जे भयो हुन्छ बाबा बाबा भनेर चिल्लो चिल्लो कुरा गर्ने, अनि अहिले आएर चाहिँ डिभोर्स चाहियो नि। अब मसँग आधी ज्यान छ, आधी काटेर लिएर जाउँ भयो
आधी ज्यान होइन, मलाई त धन सम्पत्ति चाहियो, म त डिभोर्स मिलेर जाने हो।
के? अनि के छ र मेरो सम्पत्ति? म एउटा ज्यान हो, के ज्यान काटेर लाने भए ल्याइजाऊ त भयो। मैले
ज्यानले त के आउँछ र?
के आउँछ र भने पहिला के आउँछ र भने त आउनु हुन्थेन, पहिला पहिला बुझ्नु पर्थ्यो के हो भने। पहिला चाहिँ बाबा तिमी बिना बाँच्न सक्दिनँ भन्ने, अनि अहिले आएर अनि
मैले त्यसो चिप्लो घसेको थिएँ र तिमीलाई पहिला?
घसे नघसे कसरी आयो त, कसरी बिहे गरेर त? अलिक के के त्यसो भए तिमी आफै कागजमा ल्याऊ। तिमीले अहिले जमाना के छ भने केटाले यदि बिहे गरेर बिहे गरेपछि डिभोर्स केटाले माग्यो भने पनि केटीको सम्पत्ति चाहिन्छ, तिम्रो पनि माइत सम्पत्ति दिनु मिल्दैन कि मेरो मात्रै भरपर भयो नि?
केटीको सम्पत्ति सधैँभरि गएर बिहे गरेको बेला दाइजो मात्र दिने हो नि कि आएपछि सधैँभरि सम्पत्ति दिन्छ नि त तिमीलाई?
सधैँ केटीले मात्रै डिभोर्सले भनेर अनि डिभोर्स माग्ने, अनि यति सम्पत्ति भनेर खप्प काटेर लाने, त्यो होइन, त्यो नियम छ नि, त्यो नियम रे होइन। अब हामीले पनि एउटा नियम राख्नु पाउनु पऱ्यो नि त। तिमीले मैले डिभोर्स दिएँ भने मलाई तिम्रो माइतीबाट ल्याऊ आधी सम्पत्ति।
मेरो माइती त मेरो माइतीको दाजुभाइले खान्छ नि, तिमीलाई त
ए मेरो सम्पत्ति चाहिँ मेरो दाजुभाइले खाना नखाने, तिमीले लिएर गएर आफ्नो दाजुभाइले लिएर खुवाउने, अनि तिम्रो सम्पत्ति चाहिँ अनि माइत भएको सम्पत्ति हामीले खान नपाउने होइन?
पाइहाल्छ नि।
कस्तो कस्तो आहा, कस्तो सजिलो है, कस्तो आनन्द। डिभोर्स ले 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 भनी अनि सम्पत्ति लिएर जाने खाने, तिम्रो माइतीबाट ल्याऊ सम्पत्ति, त्यो ल्याऊ मलाई ल्याऊ तिम्रो डिभोर्स, मलाई तिम्रो ल्याऊ।
तिम्रो चाहिँ ल्याउ न मलाई, तिम्रो चाहिँ मलाई ल्याउ त, मलाई खुर्काउनु चाहियो कि राम्रोसँग पाल्न पर्यो।
म होइन, म होइन पाल्न त यत्रो यत्रो धौसी जस्तो बनाएर यत्रो त आमा मोटाएर यहाँ बुढो यत्रो सानो जम्मै सुकेर गइसक्यो, खुट्टा सुकिसकेको छ, हात सुकिसकेको छ, दिन रात उसको लागि भनेर काम गरेर मिहिनेत गरेर काम गर्छु।
काम गरे हो कि
अर्को के हिँड्ने यहाँ यहाँ 3 महिना 4 महिना भयो लिएर फुलिएर यस्तो मोटाएर झ्याप्प भएर भर्खर
अर्कोसँग टाँस्न गएको हो? हाम्रो जातै फुलिने जात हो, फुलिहाल्छौँ नि।
फुलिहाल्छौँ अरे। अनि कस्तो आनन्द, फुलिहाल्छौँ भन्ने, अनि डिभोर्स पनि माग्ने। त्यसो भए मलाई डिभोर्स देऊ, तिम्रो माइती सम्पत्ति पनि देऊ,
मलाई चाहिँ ल्याउ तिम्रो डिभोर्स,
मलाई तिम्रै देऊ,
मलाई चाहिँ तिम्रो ल्याउ, अनि त्यहाँबाट म उ गर्छु, तिमीसँग छुट्टिएर बस्छु बरु म।
अनि अलि अलग टाँसेर बसेको छुट्या छ नि, यहाँ यति दूरी देख्यो नि, यहाँ यत्रो दूरी यता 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 छ, कस्तो सधैँ टाँसेर बसेको त।
के तिमीसँग सँगै टाँसिन आएको छु र यता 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 भने
अनि दूरी छ त, अनि छुट्या त बस्यो नि, यता छुट्या उता छुट्या चाहिँ यहाँ यति यत्रो यहाँ यता जग्गा किन्यो भने यता जग्गा नि यहाँ गाह्रो लागेपछि छुट्टै छुट्टै भयो नि त। कस्तो कुरो गरे होला तिमीहरू?
त्यो कुरो घुमाएर उ गर्न पाउँछु भने होला। खुर्खुरी मलाई डिभोर्स ल्याऊ, चाहियो मलाई डिभोर्स।
मलाई ल्याऊ ल, त्यसो भए तिमी आफै डिभोर्स बनाऊ, आफै कागज बनाऊ, म चाहिँ हिँडेँ। टेन्सन दिएछ यार, तिमीहरूले डिभोर्स दिने मैले नि।
कस्ता नामर्द आइलाग्छन्, कोही भनौँ कि जोही भनौँ कि, एउटा डिभोर्स पनि दिँदैन, सँगै पनि लाँदैन। यस्ता नामर्दसँग पनि कस्तो जिन्दगी बिताएर बस्न पर्दो रहेछ मैले त।
हात मुसार्ने, जिउ मुसार्ने, सुमसुमानी बानी लाग्छ भने, अनि यसरी च्याप्प पारेर नि बानी लाग्छ भने ल्याएर नि यसरी मुसार्ने बानी लागेको छ होइन, यसो गर्छ।
आया
अनि तिमी जस्तो सबै हुँदैन नि, हुन्छ त हुँदैन नि होइन। ए म त फेसन हेरेँ, फेसन तिम्रो फेसन।
कता कता हेरेको, के हेरेको? फेसन हेरेको रे?
अँ
फेसन हेरेर यहाँ तल हेर्छ नि क्या हो?
अनि यो कुनामा जो ए अँ है अनि अँ
छ यहाँ फ्याक्कै छ, अनि यहाँ ह्वाङ्ग छ, अनि यसलाई फेरि मिलाउँदा यस्तो पनि हुन्छ फेरि यो, ओ यस्तो पनि भइगयो फेरि।
ओहो ए त्यता नि हुन्छ। अँ ओहो जेनी तिमी त आज कस्तो मैले हेर तिमीलाई नयाँ लुकमा देखाएको छु, कति राम्री देखायो भने फेरि।
हजुर हो र, हेर्नु न हेर्नु न यहाँ फेसन पनि कस्तो छ पुरा।
ओहो आमामा, अब यता हेर्न भनेदेखि अर्कै मेकअप देख्छु है, अब यता हेर्न भने अर्कै छ बा।
पहिला कपडाको फेसन त हेर्नु न कस्तो छ, यहाँ फ्याक्कै छ, अनि यहाँ ह्वाङ्ग छ, अनि यसलाई फेरि मिलाउँदा यस्तो पनि हुन्छ फेरि यो, ओ यस्तो पनि भइगयो फेरि, यसो यस्तो भइगयो।
ए अँ है अनि अँ ओहो ए त्यता नि हुन्छ। अँ अनि ओहो अनि यो अलि यता तान्नु त मिल्छ मिल्दैन?
है
ए म त चतुरले के अलिकति मेरो दिमाग के हुन्छ के हुन्छ भने है।
त्यो त तान्न मिल्दैन, यो फेसनै यस्तै गरेर बस्ने हो कि यस्तरी हो।
ए भनेपछि ए म त फेसन हेरेँ, फेसन तिम्रो फेसन।
कता कता हेरेको, के हेरेको? फेसन हेरेको रे?
अँ
फेसन हेरेर यहाँ तल हेर्छ नि क्या हो?
अनि यो कुनामा जो जोइन यहाँ हुँदो रहेछ, कहाँ हेर्ने त अब?
होइन यो जोइन जहाँ गएर पनि त्यही मिल्छ, यी यहाँ गएर फेरि यहीँ हुन्छ यो जोइन यस्तो।
ए म त यो जोइन त कुना कुना मात्रै हुन्छ भने जस्तो लाग्थ्यो होइन है।
यी कुना कुनामा रे?
अँ यो जोड्दी जोड्दी कुना कुना हुन्छ भन्छ नि।
तपाईँको कुनामा जोरिया छ?
मेरो त सबै कुना, यो यहाँ पनि कुना छ, यता पनि कुना छ, अब सबैतिर।
हजुरलाई पनि त आज केही फरक टाइपमा देखिरहेको छु नि, न्यु लुक्स देखिरहेको छु।
अँ मेरो न्यु लुक्स के मेरो यो ऊ यो सुरुवाल राम्रो लाग्यो क्या हो?
हो सुरुवाल लगाएको होइन नि त, आज हजुरको हात यस्तो देखिरहेको छु, के भयो?
ए यो यसो यो के हुँदो रहेछ?
कुनै गर्लफ्रेन्डले हान्दै त होइन नि?
गर्लफ्रेन्ड हाने होइन, यो यसो भएको के। अब यो चतुर्या बानी जुन जुन केटी देखे पनि यसरी मुसारी बानी लागेको छ होइन, यसो गर्छ। अनि तिमी जस्तो सबै हुँदैन नि, हुन्छ त हुँदैन नि होइन। तिमीले भए पो यो चतुर्या अङ्कलको बानी यतै यस्तै हो, यसले जता पनि मुसार्छ यस्तै हो, यो रमाइलो गर्ने भनेर तिमीले चिन्छौ र तिमी केही गर्दिनौ। अनि यसै गरी मैले त्यो अर्को नानी बसिरहेको छ नि तिमीभन्दा राम्री है, चतुर्या त बानी नि डेन्जर गरेर यसो गरेको त कडा रहेछ नि, मलाई त दिइहाल्यो नि।
सबै म मेरो जस्तो मन सफा भएको, म जस्तो बुझ्ने बुझकारी केटी सबै कहाँ हुन्छ र? अनि चाहिँ पुरा यसरी मसाउने यसरी लसपुस गर्न थाल्यो, ब्ल्याङ्क त हानिदियो त, अनि त हात त भाँचिहाल्यो होला नि। अनि
होइन भाँचिया चाहिँ होइन त्यो, म त्यहाँ भाग्न लाग्दा कानलाबाट घिर्सिया के घिसेर।
यता यता पनि कोतार्दैछ त पुरै, ए बेजुकी गराएछ।
अब फेरि हेर न त्यो नानीले त नङ पनि पालेर छिन्, यसो गर्दा अलिक नङले भेट्यो भने मलाई त।
त्यही भएर कुनै केटीले भेट्न बोलाऊ भन्दैमा चाहिँ दौडेर चाहिँ हतार गरेर नजानु नि, अब अर्को हात नि भाँच्छ अलिकति ख्याल गर्नु होला।
खै खै बरु तिम्रो
अनि यहाँ सबै फुलेर यस्तो भइसकेको छ, अनि यस्तो बुढो हुँदा पनि केटी पछि लाग्ने हो त तपाईँ?
हो र? होइन यो त मेरो जन्मजातै कपालै यस्तै हो, यो डिजाइनै भने नि हो, यो मेरो 16 वर्ष यति भएको।
16 वर्षमै यस्तै थियो?
अँ यस्तै थियो मेरो पहिलेदेखि बच्चैदेखिको कोही हुँदो रहेछ नि त्यो हेर। उमेर कति भएको छ र भर्खर 28 बाट 30 लाग्यो हो, धेरै भएको छैन नि।
होइन, मलाई त तपाईँलाई यसो हेर्दाखेरि र कुरा बुझ्दाखेरि तपाईँ एक नम्बरको अलि बोका टाइपकै छ क्या जस्तो लाग्यो।
अब म बोको त बोकै त हो, म पाठी हो त, बरु बोकाले बरु पाठी खोज्दै हिँड्थ्यो। अनि यहाँ एउटा पाठी बस्यो भएर म पनि यसो यसो सुमसुमानी बानी छ मलाई त। हेर्न यो केटी देखेपछि हात मुसार्ने जिउ मुसार्ने सुमसुमानी बानी लाग्छ भने, अनि यसरी च्याप्प पारेर नि बानी लाग्छ भने ल्याएर लाग्छ मलाई फेरि है के हात यहाँ सुन न, हात पो भाँचियो त पखन म त यहाँ कस्तो ओहो हो हो, मलाई जति यो केटी मान्छेले सुमसुमाए त्यति आनन्द आउँछ।
आया हैट तेरि के गरेको होला हो? यस्तो हात भाँच्छ अर्को नि हात भाँचिन्छ फेरि यहाँ बुढो चाहिँ धेरै बोका टाइपको। मलाई मन परेन, म उठेँ अब। है
के भयो यो?
फेरि अर्को हात नि भाँच्नु नपरेछ, अलि धेरै ल्याङफ्याङ नगरिराख्नु नि फेरि।
ए होइन तिमी त मेरो अब मन मुटु नै हो, तिमीले त मलाई केही नै गर्दिनौ नि होइन।
अङ्कल भनेर रेस्पेक्ट गरेर झनै बोका टाइपको देखाउँदो रहेछ त। म चाहिँ गएँ।
जाने र ओहो यसो जानी नभन न, जानी नभन है। अब यसो गरौँ त, अब हामी यहाँ नातागोता अङ्कल ऊ जे भए भने पनि तिम्रो मेरो
ए जेसुकै होस् म कुरा सुन्दैन, यस्तो बोका टाइपको लागि मलाई मन परेन यो बानी तपाईँको चाहिँ। म
गइहाल्ने। ओहो हो,